धेरैजनाको गुनासो छ, तर आज हामी एज अ लेप्चा कम्युनिटी हामी सुधो जाति हो। सबलाई 10 नङ्ग्रा गरेर नमस्ते गर्ने, बो गर्ने जाति हो। तर नमस्ते गर्दैमा यो जाति सुधो हो, यसलाई हेप्दा हुन्छ, यसलाई जे गर्दा हुन्छ भने त्यो चाहिँ नसोच्दा पनि हुन्छ, त्यो नसोच्दा हुन्छ। किनभने डिएमले जस्तो कन्स्टिट्युसन हामीले पनि पढेको छ, पढेको छ कि छैन? ऊ मात्रै संसारको एउटै डिएम होइन, डिएम हजार छ, लाख छ। कन्स्टिट्युसन पढ्ने मान्छे भारतको सबैले त संविधान जान्दछ, सबले अधिकार, what is right, equality, राइटको कुरा सबैले जान्दछ। त्यही कारण चाहिँ हामीहरू संविधानभित्र बसेर संविधानलाई शिर उपर गरेर यो जुन चाहिँ आन्दोलन छ, जुन चाहिँ यो धरना छ, आजदेखि सुरु गर्छौँ। आज डिएमले हामीलाई सिकाउनु पर्दैन, पोलिटिक्स गर्नु सिकाउनु पर्दैन। पोलिटिक्स गर्ने, राजनीति गर्ने अधिकार प्रत्येक इन्डिभिजुअलको अधिकार हो, इन्डिभिजुअलको अधिकार हो पोलिटिक्स गर्नु नगर्नु। आज तिमी पोलिटिक्स गर्दै रहेछौ, आज तिमी त पोलिटिकल एक्टिभ रहेछौ भन्ने जुन चाहिँ धम्काइ छ, हेपाइ छ, उहाँलाई सुन्नुहोस्। तिमीले कुन चाहिँ संविधानमा चाहिँ लेखेको छ कि लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भने कुन चाहिँ संविधानमा लेखेको छ भन? संविधानको कुन चाहिँ धारामा लेखेको छ लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भने कुन चाहिँ धारामा लेखेको छ बताउनुहोस्। त्यहाँबाट हामी पनि हेर्छौँ गर्नु पाउने कि नपाउने। च्याम्बरमा लाउँदै तिमीले पोलिटिक्समा एक्टिभ रहेछस्, तैँले पोलिटिक्समा निकै हात लाउँदै रहेछस् भने जुन चाहिँ धम्की गरेछ त्यो धम्की नदेखाउँदा हुन्छ। पोलिटिक्स गर्ने अधिकार तिमीभन्दा ठुलो संविधानले दिएको अधिकार हो। र यो विशेष गरी मैले अघि जुन चाहिँ कतिवटा कुरा त मैले स्पिचमै भनिहालेँ। आजको धरना चाहिँ विशेष गरी कालिम्पोङ डिएमले जुन प्रकारको एउटा कम्युनिटीमाथि जुन चाहिँ इन्सल्ट गर्ने काम भयो, ह्युमिलेट गर्ने काम भयो, सँगसँगै जुन चाहिँ हाम्रो मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड जुन चाहिँ हामीले सङ्घर्ष गरेर ल्याएको, आज तपाईँहरूलाई पनि याद छ कति दिन हामी भोक हडताल बसेको, जेल बसेको, तर आज उसले आफ्नो जेबबाट दिएको जस्तो एउटा एडमिनिस्ट्रेटरहरूलाई अफिसमा भित्र ल्याउँदै गराउँदै यो प्रकारको जुन चाहिँ ह्युमिलेट गर्ने काम हुँदैछ, जुन चाहिँ धम्काउने काम हुँदैछ, जुन चाहिँ थ्रेटन गर्ने काम हुँदैछ, यसको हामी घोर विरोध गर्छौँ। र एज अ डिएमलाई हामी यो पनि भन्न चाहन्छौँ कि तपाईँले हामीलाई चाहिँ तपाईँले यो हामीलाई ह्युमिलेट गर्नुभन्दा, यो भन्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँको इतिहासै राम्रो पढेर चाहिँ आउनु पऱ्यो, जुनै डिएम पनि आउँछ। र जो यो पाराले गर्दाखेरि जुन चाहिँ हामीलाई ह्युमिलेट भयो, त्यो एज अ होल लेप्चा जाति सँगसँगै यहाँ पहाडको भएकोलाई नि ह्युमिलेट भएको छ, यसले ह्युमिलेट भएको छ। र यो कारणले गर्दाखेरि आज कसै स्टाफलाई बोलाएर, एडमिनिस्ट्रेटरलाई बोलाएर जुन चाहिँ कोठामा लगाएर धम्काउने काम, तेरो स्यालेरी काटिदिने काम, त किन पोलिटिक्स गर्दैछौ? र डिएमलाई यो मार्फत पनि भन्न चाहन्छु, तिमीले हामीलाई नसिकाउँदा पनि हुन्छ, पोलिटिक्स गर्नु नगर्नु चाहिँ तिमीले हामीलाई नसिकाउँदा पनि हुन्छ। र पोलिटिक्स गर्ने अधिकार संविधानले दिएको अधिकार हो। र कुन चाहिँ संविधानको पन्नामा, कुन चाहिँ संविधानको पन्नामा चाहिँ लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भनेर लेखेर दिएको छ, त्यो पन्ना ल्याएर हामीलाई देऊ, त्यहाँमाथि हामी पनि विचार गर्छौँ। र आज Bharat as a democratic country, democratic भनेको मतलब प्रजातन्त्र गणतन्त्रको देशमा as a DM, as a ऊ त पब्लिक सर्भेन्ट हो। आज हाम्रो पनि भुल छ, एज अ पब्लिक सर्भेन्टलाई हामीहरू पहाडको जुन चाहिँ हाम्रो एउटा संस्कृति छ, हामी पहाडमा बस्ने, उहाँहरूलाई खदामाला गरेर यो कतिवटा गर्छौँ welcome, तर उहाँले चाहिँ के सम्झिँदो रहेछ, म चाहिँ यहाँको राजै जस्तो भएर सम्झिँदो रहेछ। यो भुल धारणा चाहिँ प्रत्येक जनताले चाहिँ बुझेको हुनुपर्छ। He is not a कुनै उयो होइन, ऊ एउटा जस्ट यहाँको पब्लिकलाई हेर्ने एउटा सर्भेन्ट हो। As a servant he has to work as a servant, not as a राजा और बोस जस्तो चाहिँ उसले हामीलाई हकदक चाहिँ बढाउनु चाहिँ भएन।
तपाईँहरूको माग चाहिँ के छ?
यो तपाईँहरूको विशेष गरी यो धरना जुन चाहिँ चलिरहेको छ, यो कहिलेसम्म रहन्छ तपाईँ?
अब अहिले मैले भनिहालेँ, अब यो धरना भनिहालेँ, हामी डिएमले बोलाइ पनि जान्दैनौँ, कसले पनि बोलाइ जान्दैन। जबसम्म अब यो स्टेट गभर्मेन्टले इन्टरभेन गर्नुपर्छ यसमा, सिएमकोबाट एस्युरेन्स अब हायर लेभलबाट इन्टरभेन भए मात्रै यसको धरना उठ्छ। नभए आज एउटा एस्युरेन्स दिएर धरना उठाउँछ, भोलिको दिनमा यही प्रकारको तपाईँ हामीलाई नै टर्चर हुन्छ। आज पाहाडलाई नै टर्चर भइबसेछ। यो ब्रस हुनु मात्रै बाँकी थियो। आज हामी यसा सुदो जातिलाई यो प्रकारले अवहेलना गर्दा हामीले योलाई चाहिँ सिरियसली लियो। अब अघि मैले नै भने, अब सिरियसली लिएको छौँ। यसको डिएमले नै बोलायो भने हामी जान्दैनौँ। हामीलाई इन्टरभेन सिएमबाट हुनुपर्छ। हाम्रो एमएलडीबीमा जुन चाहिँ हस्तक्षेप हुँदैछ त्यो हस्तक्षेप बन्द गर्नुपर्छ। र अघि नै भनिहालेँ, कोही कुनै डिएमले माया गरेर लु लाप्चेहरू यहाँको जनजाति हो सुदो भनेर एमएलडिबी दिएको होइन। एमएलडिबी हामीले सङ्घर्ष गरेर कतिजना उता जाँदा शहीद पनि भएको छ, जेल पस्यो, प्रेसिडेन्सी जेल पस्यो, कलकत्ताको ठुल्ठुलो जेलहरू पस्यो, थाना पसेर घेराउ गरेर एसेम्ब्ली चलो आन्दोलन तपाईँहरूलाई सबैलाई याद छ। यो सबै सङ्घर्ष गरेर पाएको हाम्रो सङ्घर्षको अधिकारको यो फल हो। र यसलाई अन्यथा लिएर यसलाई म थिचोमिचो गरिहाल्छु, यो लाप्चेहरूलाई सुदो छ यस्तो भन्ने जुन चाहिँ मेन्टालिटी छ, जुन चाहिँ एटिच्युड, त्यो एटिच्युड मस्ट बी स्टप अथवा त्यो एटिच्युडलाई उसले निकाल्नुपर्छ। नभए यो इस्यु ठुलो भएर जान्छ। म एज ए एडमिनिस्ट्रेटर, म एमएलडिबी एन्ड 2013देखि एज ए एडमिनिस्ट्रेटर म काम गर्दैछु। र मलाई 1 बजी सायद 12 बजी फोन आयो। 12 बजी फोन आएर मैले भनेँ, अब डिएमले कुन प्रकारले बोलाउँदैछ, हुन्छ I will come, म मेरो अलिकति मेरो एउटा मेडिकल इस्युले गर्दा म आउँछु भनेर म गएँ। तर उहाँले चाहिँ यस्तो खालको ट्रिट गर्नुभयो, म त एज अ राम्रो उयसमा गएको, उहाँले मैले विस गर्दा विस पनि थापेन, जसमा कि मेरोसँग पर्सनल दुश्मन जस्तो। र मैले त्यो चेयरको मैले जुन चाहिँ रेस्पेक्ट दिएँ उसको पनि काम हो, तर उसले जुन चाहिँ मलाई गएर धम्काउने काम गर्यो, तर स्यालेरी काटिदिन्छु भन्ने। तर अहिले म यो उसलाई भन्छु, यो मिडियाबाट कुन चाहिँ बेसिसमा तिमीले मेरो स्यालेरी काट्छ त्यो भन्नु पऱ्यो। म त तिम्रो यहाँ डिएम अफिस र एसडिओ अफिसको म स्टाफ होइन, र कुन चाहिँ बेसिसमा तिमीले मेरो काट्छ? र अब यो स्यालेरी अब यो छोडिदिँदा हुन्छ, यो इस्यु now is अब यो अर्को इस्यु भइसकेको छ। अब यसले चाहिँ इन्टरभेन जबसम्म हुँदैन अब यो इस्युले अझै तोड पक्रेर जान्छ। आज त यो त कम्ती, अब त अझै आउँदै जान्छ। अब यो त आज त हामीहरू कम्ती 2-3 हजार मात्रै, अझै आउँदै जान्छ, यो बेसी हुँदै जान्छ। किनभने मलाई जुन चाहिँ एउटा इन्डिभिजुअललाई एट्याक गरेको छ, यो इन्डिभिजुअल एट्याक होइन, यो सबै लेप्चा जातिकोलाई इन्सल्ट भएको कुरो हो, लेप्चा जातिलाई ह्युमिलेट भएको कुरो हो, लेप्चा जातिलाई थ्रेटन भएको कुरो हो। मैले अघि नै भनेँ नि, उसले यहाँको इतिहास पढेर आउनुपर्छ। त्यसै आइपिएस आइएएस भएर यहाँ आएर जोसुकैलाई धम्काउने, उसलाई त्यो पावरै दिएको छैन। Is no right to कसैलाई धम्काउने पावर होइन नि उसको। ऊ त पब्लिक सर्भेन्ट हो। Is a public servant, just simple public servant. He has no right कसैलाई धम्काउने, कसैलाई बुझाउने। उसले त पब्लिकको म्याटरलाई सल्भ गर्नुपर्ने कुरोहरू होइन, हो कि होइन भन्नुहोस्? पब्लिकको म्याटरलाई सल्भ गर्ने कुरोमा चाहिँ उसले च्याम्बरमा ल्याएर धम्काउनु चाहिँ this is big humiliate and big threaten. त्यो कारणले गर्दा अब यो चाहिँ ठुलो इस्यु भएर गएको छ। अब यसलाई चाहिँ हामी जबसम्म एउटा पोजिटिभ रिजल्ट आउँदैन, this dharna will go on.